नेपालले फेरि क्यानडा र ओमानसँग भिड्ने भएको छ। यसअघि ओमान र क्यानडासँग ओडिआई फर्मेटको खेल खेलेका थिए भने अब टी20 खेलहरू खेल्नेछ। नेपालले यसअघि तीनैवटा खेलहरू हारेका थिए भने अब सबै खेलहरू जित्ने नै पर्ने दबाब देखिएको छ। यसअघि 4 खेलमध्ये 3 खेल हारेर एक खेल वर्षातको कारणले अवरुद्ध भएको थियो र एक एक अङ्क ओमान र नेपालले बाँडेका थिए। अब भोलि नेपाल र क्यानडा भिड्ने भएका छन्। सेप्टेम्बर 28मा नेपाल क्यानडासँग खेल्नेछ भने सेप्टेम्बर 29मा नेपाल ओमानसँग खेल्नेछ। त्यसैगरी सेप्टेम्बर 30मा ओमान र क्यानडा भिड्नेछन् र अक्टोबर 1मा नेपाल र क्यानडा भिड्नेछन्। त्यसैगरी अक्टोबर 2मा भने नेपाल र ओमान भिड्नेछन् र अन्तिममा क्यानडा र ओमान भिड्नेछन्। दर्शकबिन, यी खेल तालिका सार्वजनिक भइसकेको छ। खेल हुने समय 9:45 मिनटमा यानि कि नेपाली समय अनुसार राति हुने भएको छ। यसअघि नेपालले लगातार तीनैवटा खेल हार बेहोरिरहेको थियो र अब टी20 सिरिजका खेलहरूमध्ये अब नेपालले जित्नै पर्ने दबाब छ। नेपालको इज्जत जोगाउनको लागि भए पनि नेपालले जित्नै पर्ने देखिरहेको छ। यसअघि लगातार ब्याटरहरू नचल्नु, फिल्डिङ नचल्नु निकै दुःखको कुरा थियो भने अब टी20 फर्मेटमा मोन्टी देसाई र रोहित पौडेलले के के गर्छन् र कस्तो टिम बनाइरहेको छ भन्ने कुरा पनि बाहिरिनेछ। प्लेइङ 11 पनि अपडेट आए लगत्तै हामी समाचार तपाईँले पस्किने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीले बिदा दिनुहोला। अहिले छुटिन्छौँ। हवस् त नमस्कार, जय नेपाल।